यहाँ सबैजना उपस्थित हाम्रो गाउँका समाजसेवी, पूर्व यस विद्यालयको पूर्व अध्यक्ष हुनुभयो हाम्रो दाजु भीमराज राईज्यू र नयाँ शिक्षकहरू र पहिला पुरानो पनि देखेँ मैले हाम्रो दुईजना म्यामहरू यहाँनिर लामो समय यहाँ सेवा गरेर अहिले जानुभएको छ। हामी फेरि पनि उहाँहरूको साथ सहयोगको अपेक्षा जहिले पनि भइरहन्छ, गरिरहन्छौँ। उहाँहरूले पनि गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। र यहाँका विद्यार्थी भाइ बहिनीहरू प्लस यहाँ उपस्थित अभिभावकज्यूहरूलाई सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ। म आज यस विद्यालयमा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बनाउनु भयो तपाईँहरूले, म आफै बनिनँ, मलाई बनाउनु भयो। र म पनि यही विद्यालयमा एक समयमा अध्ययन गरेको, यसै स्कुलबाट मैले पनि कक्षा 5 सम्म अध्यापन गरेर म यहाँबाट अन्त स्कुल गएको थिएँ। यहाँ हाम्रो लीला सर हुनुहुन्छ, मलाई पढाउने यहाँ हुनुहुन्छ हाम्रो लीला सर। र अहिले हाम्रो यो विद्यालयमा म योभन्दा अगाडिको कार्यकालमा पनि अलरेडी म यहाँको सदस्य, व्यवस्थापन समितिकै सदस्यमै थिएँ र म आजबाट यहाँको अध्यक्षमा नियुक्ति भएँ। र यहाँनिर यो विद्यालयमा समस्याहरू धेरै धेरै नै छ। हुन त अरू अरू विद्यालयमा पनि होला, त्यहाँ बसिएको छैन, समस्या जहाँ पनि छ। र समस्या छ भन्दैमा होइन अब त्यसलाई ठुलै मानिहाल्नुपर्ने भन्ने होइन, त्यो समस्याबाट भागेर जाने होइन, त्यसलाई समाधान गर्नुतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। र हाम्रो यहाँ विद्यार्थीहरू जति पनि अलिक कम सङ्ख्यामा हुनुहुन्छ, पहिला अलिक बेसी थिए। यो नेपाली मिडियमदेखि इङ्ग्लिस मिडियम बनाएको टाइममा सबैजना यहाँ गाउँघरका सबै हामी शिक्षकदेखि लिएर गाउँघरका सबै हामी लागि परेर अलिकति भएन हौ, यो स्कुललाई अलिकति उठाउनुपर्छ, माथि लानु, अगाडि बढाउनुपर्छ भनेर हामी लगभग 200को हाराहारी विद्यार्थीहरू यहाँनिर हामीले पढाइ यो स्कुलमा पढिरहनु भएको थियो। त्योभन्दा अगाडि यहाँ स्कुल लगभग लगभग बन्द हुने अवस्थामा थियो। त्यहाँबाट यो बाटो यसो हिँड्दाखेरि पनि यता फर्किनु पनि मन पर्दैन होइन, आफैलाई नै नर्भस जस्तो। हामी पढ्दाखेरि त यहाँ सायद 300-400 माथिको सङ्ख्यामा विद्यार्थीहरू हामी थियौँ होइन। अनि यो के भयो कसो भयो, गाउँघरमा अब छलफल गर्दै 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 सबैजनासँग छलफल गर्दै गर्दाखेरि अब यसलाई सबै बोर्डिङ पढ्ने भए हामीले पनि बोर्डिङकै ढाँचामा यसलाई पनि लैजाउँ न त भनेर सल्लाह गरेर सबैजना मिलेर अभियन्ता हुनुहुन्छ, अभियन्ताहरू होइन, अभियान चलाएर हामीले लगभग 200को हाराहारी बनाएर यो स्कुल थामिरहेको त जम्मा जम्मी हाम्रो यहाँ सन्तान समुदायबाट यहाँ पनि छन् भाइ बहिनीहरू, अभिभावकहरू आउनु भएको छ, उहाँहरूको छोराछोरीहरू मात्रै लगभग त्यस्तो देखिएको अवस्था थियो, उहाँहरूले मात्रै थामिराख्नु भएको थियो होइन। तर आज आएर जस यति त छौँ हामी, अझै अझै यसै यही स्कुलमा पढाउनु पर्छ भन्ने भनाइ हो मेरो आफ्नो छोराछोरीलाई। नजिक पनि हुन्छ, गाउँको स्कुल पनि हो र अभिभावकहरू एकचोटि महिनामा, हप्तामा, 15 दिनमा स्कुलमा आएर आफ्नो छोराछोरीको गतिविधिहरू यो भएन, होमवर्क हेरिदिनु भएन कि दिनु भएन कि भन्ने कुराहरू यसो यहाँको मिस सरहरूलाई होइन एकचोटि परामर्श गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई अभिभावकहरूले पनि होइन। किनभने सबै कुरा अब यो स्कुलकै भरोसा गरेर पनि हुँदैन। धेरै स्कुलमा त कति 4 10 to 4 होला होइन, 10 to 4 हो नि अहिले त। अनि अब 10 to 4 अरू टाइममा त घरैमा हुन्छन् क्या आफ्नो नानीहरू। र घरमै पनि धेरै कुराहरू चाहिँ घरमा मात्रै सिकाउनु, घरमै सिकाउनु पर्छ जस्तो पनि लाग्छ। स्कुलमा खालि पाठ्य पुस्तक मात्रै, फेरि हाम्रो स्कुल चाहिँ कस्तो खालको भइदियो भने पाठ्य पुस्तक मात्रै पढिदिने। अभिभावक पनि कस्तो भइदियो, पैसा तिरेकै छु, मेरो छोराछोरी पढाइ मात्रै दिनुहोस्, पैसा म तिर्छु भन्ने खालको क्या होइन। योभन्दा महँगो महँगो स्कुलहरू पनि छन्, राम्रो भनिएको छ नि जुन अहिले होइन, बोर्डिङ स्कुलहरू जो राम्रो भनिएको छ, पैसा धेरै धेरै तिरेर पढाउनु परेको छ होइन। राम्रो त राम्रो, तर के राम्रो, अब त्यहाँबाट के उत्पादन भयो त भन्ने कुरा हो के। हामीले त्यसको रिजल्ट नै भेटाएकै छैन, त्यसको आउटपुट हुन्छ नि, आउटपुटै छैन हामीसँग। जुन हाम्रो राम्रो भनिएको छ, हामी पुरै जीवन लगभग यहाँ यस्तो पनि देखिन्छ कि हाम्रो समाजमा पुरै जीवन वैदेशिक रोजगारमा बिताएर के को लागि गर्यो त, के को लागि उसले पुरै उसको जवान ऊ जवान हुँदाखेरि विदेशमा बितायो, आफ्नो सारा बल पसिना विदेशमा लगानी गर्यो, के को लागि भन्नु, उसको छोराछोरीहरू बोर्डिङ पढाउनुको लागि। अनि उसको छोराछोरी पनि पढे पनि, बोर्डिङ पनि पढे, पढाए पनि, पास पनि भए, एसईईमा खै कति A+ कि कति पनि ल्याए होइन, 11, 12 पनि पढे, उसको सारा ऊर्जा विदेशमा गयो। तर उनले के पाए त त्यो बापत? उसको छोराछोरी के निस्क्यो त, के उत्पादन भयो त? तपाईँको यो समाजमा के उत्पादन भए? देशको प्रधानमन्त्री भए कि होइन, एउटा राम्रो खालको क्रिकेटर भए कि के भए त? एउटा खेलकुद क्षेत्रमा उदाए कि केहीमा पनि छैन, शून्यमा छ, उसको हातमा शून्य परिरहेको छ। यो महँगो स्कुल के अरे प्राइभेट स्कुलहरूले तपाईँको छोराछोरी पढाइदिन्छौँ, राम्रो राम्रो पढाइदिन्छौँ, हाम्रो राम्रो स्कुल हो भनेर उनीहरूले व्यापार गरिदिए क्या, शिक्षामा व्यापार गरिदिए। व्यापार गरिदिएपछि हामी चाहिँ बिक्यौँ, हाम्रो श्रम बिक्यो के हो। त्यो कुराहरू चाहिँ अभिभावकहरूले याद गर्नुपर्छ जस्तो लाग्छ। अब हिजो अस्ति एकजना हाम्रो यहाँ हाम्रो यहाँकै हाम्रो बडा बाउ पर्ने मान्छे आउनुभएको थियो, शिक्षक, शिक्षा पेसामा लामो समय उहाँ पनि रिटायर हुनुभयो, यहाँ केही सहयोग गरेर जानुभयो। हाम्रो यहाँ कृष्ण राई भन्ने उहाँले भन्दै हुनुहुन्थ्यो, इन्डियाको अहिलेको प्रेसिडेन्ट राष्ट्रपति को हो त भन्दाखेरि यहाँ सन्ताल समुदायबाट सोध्दै हुनुहुन्थ्यो, सन्ताल समुदायबाट छ त्यहाँ भन्दै हुनुहुन्थ्यो। हो, इन्डियाको राष्ट्रपतिको अहिले द्रौपदी मुर्मू हुनुहुन्छ होइन। उहाँ इन्डिया जस्तो राज्यको, इन्डिया जस्तो शक्तिशाली ठुलो राज्यको राष्ट्रपति जस्तो ओहदामा हुनुहुन्छ के होइन। त्यही भएर यहाँ हाम्रो यो स्कुलमा पनि सन्ताल समुदायको विद्यार्थीहरू धेरै पढ्नुहुन्छ कि हो, त्यो कुरामा चाहिँ खुसी लाग्छ। भन्ने कुराहरू धेरै छ, यहाँ सुधार्नुपर्ने कुराहरू धेरै छ। हिजो बिग्रेकोहरू हामीले केही हदसम्म सुधार्यौँ, अझै पनि छ, बाँकी छ। अब तपाईँ हामी सबैजना मिलेर हातेमालो गरेर त्यसलाई सुधार्नुपर्छ, अगाडि लानुपर्छ होइन। सबै विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षाको, अब शिक्षा सिकाउने ठाउँ हो, सिकाउने र सिक्ने कुराहरू पनि सिकाउने सिक्ने दुइटै हुन्छ, बराबर अगाडि लानुपर्छ जस्तो लाग्छ होइन। हाम्रो अब हामीले पनि यहाँबाट पाठ्य पुस्तक मात्रै नभएर होइन, अरू अरू गतिविधिहरू पनि सिकाउने, घरमा भात पकाउनु सिक्नु पनि एउटा सिप भनियो होइन, साइकल चलाउनु पनि सिप हो, तर शिक्षा पनि हो क्या। सिप र शिक्षा उस्तै हो। साइकल चलाउनु सिक्यो एक दिन काम लाग्छ क्या, उसको जीवनकालमा काम लाग्छ, भात खाना बनाउनु सिकायो, सिको, आफैमा निर्भर हुन्छ। हौ यस्तो एउटा टमाटर रोपेर फलाउनु सक्ने भयो भने त्यो पनि शिक्षा हो जस्तो लाग्छ। हौ त्यस्तो कुराहरू सिकाउनुपर्छ जस्तो लाग्छ। हामी अब यहाँ म नयाँ व्यवस्थापन समितिको अध्यक्षमा चयन भएँ होइन। हाम्रो काम गर्ने मेन उद्देश्यहरू चाहिँ अब पहिलो कुरो फर्स्ट फोकस त अब विद्यार्थीहरूको शिक्षाकै कुरा हुन्छ होइन। विद्यार्थीहरूलाई राम्रो क्वालिटी शिक्षा दिउँ, क्वालिटी एजुकेसनको कुराहरू हामी त्यो कुरामा फोकस गर्छौँ होइन। अरू कुराहरू केही कमी कमजोरीहरू सुधारेर जुन स्कुलको व्यवस्थापनहरू छ, विभिन्न कुराहरू छ होइन, यहाँनिर धेरै कुराहरू छ यहाँनिर होइन। सिक्नुपर्छ। यो हामी मैले मात्रै गरेर यहाँको शिक्षक यहाँ वडाको आफ्नो प्रतिनिधि आउनु भएको छ, उहाँहरूले पहल गरिदिएर मात्रै भन्ने भन्दा पनि हामी सबै मिलेर आफ्नो क्षेत्रमा होइन सबैजना मिलेर आफ्नो क्षेत्रमा आफ्नो काम गरेर होइन अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यति भन्ने मैले आफ्नो धन्यवाद।
धेरै धेरै धन्यवाद